लसो जति पनि मेरा यो योगफलका भिडियोहरू हेरिरहनुभएका सम्पूर्ण धर्ममित्रगण दर्शकवृन्दहरूमा म लामासङ्गेको तर्फबाट टसी दिलेक भन्दै म हजुरहरू सबैजनालाई मेरो यो सङ्गे छिरिङ डुक्पा युट्युब च्यानलमा स्वागत जनाउँदै साथै भोलिको योगफलहरूलाई सुरु गर्न चाहन्छु। र भन्दै अब हामीले भोलिको योगफलहरू के कस्तो रहेछ त भनेर हेर्नु पर्दाखेरि भोलिको बार चाहिँ पर्न गएको रहेछ बुधबार, अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको जुलाई 9 तारिक, अनि नेपाली महिनाको चाहिँ तपाईँको असार 25 गते र तिब्बती महिनाको चाहिँ छे चुप्सी अर्थात् 14 गते पर्न गएको रहेछ। भन्दै अब हामीले भोलिको योगफलहरू के कस्तो रहेछ त भनेर हेर्नु पर्दाखेरि भोलिको योगको फल चाहिँ तपाईँको सछु ठेपा पर्न गएको छ। अब सछु ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि चाहिँ सा भन्नाले चाहिँ माटो अनि छु भन्नाले चाहिँ जल, माटो र जलको योग पर्न गएको छ। अब यो योग चाहिँ के कस्तो योग रहेछ त भन्दाखेरि चाहिँ यो योगलाई चाहिँ हामीले यौवन योग भनेर भन्ने गर्दछौँ। अनि यो योग चाहिँ राम्रो योग छ। अनि यस योगमा चाहिँ के कस्तो कार्यहरू गर्नुहुन्छ त भन्दाखेरि चाहिँ यस योगमा चाहिँ नयाँ वस्त्रहरू, गर गहनाहरू किन्न अथवा किनेर लाउनको निम्ति राम्रो मानिन्छ। कुनै पनि खेलकुद प्रतियोगिताहरूको शुभारम्भ गर्नको निम्ति पनि धेरै राम्रो योग मानिन्छ र पिकनिक पार्टीहरू गर्न, मनोरञ्जनहरू गर्नुभयो, भोज भतेरहरू गर्नको निम्ति पनि धेरै राम्रो योग मानिँदो रहेछ। र यसै योगमा चाहिँ कुनै पनि कार्यहरू गर्नु भएको छ भने चाहिँ दोस्रोपनहरू आउने छैन, अफसोसहरू हुने छैन भनेर बताएको छ। र भन्दै अब भोलिको योगको फल राम्रो रहेछ। र अर्को चाहिँ भोलिको दिनमा फेरि साथै टसीपेङनिमा भन्छ है, टसिङनिमा भन्छ, शुभ मङ्गलको दिन पनि परेको छ है। र यो साललाई हेऱ्यो भने चाहिँ फेरि साल र महिनालाई हेऱ्यो भने चाहिँ अनि साल चाहिँ अब लोनाक कालो साल हो, अनि महिना चाहिँ फेरि दानाक कालो महिना हो है। अब यी दुईटा छ। र अब भोलिको योगफल राम्रो छ। अनि भोलिको दिन पनि तपाईँको टासिपेङनिमा शुभ मङ्गल दिन छ है। र भन्दै अब अर्को चाहिँ यो नमगो विषयमा हेर्नु पर्दाखेरि अब नमगो चु दसवटा नमगो हुन्छ। अनि तीमध्ये भोलिको नमगो चाहिँ के पर्न गएको रहेछ त भन्दाखेरि चाहिँ भोलिको नमगो चाहिँ तपाईँको माघ पर्न गएको रहेछ। अब यो माघ नमगो परेको बेलामा चाहिँ के कस्तो कार्यहरू गर्न हुँदैन त भन्दाखेरि चाहिँ माघ नमगो परेको बेलामा चाहिँ मुद्दा मामिलाहरू लड्न हुँदैन, लडाइँ झगडाहरू गर्न हुँदैन। र भन्दै अब अर्को चाहिँ भोलिको यो लासा सोक्सा सेसा बारे हेर्नु पर्दाखेरि लासा भनेर कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न हुने बार हो। सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, स्याप्तनहरू गर्न हुने बार हो। अनि सेसा भनेर कुनै कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न नहुने बार हो। अब यी तिनवटा लासा सोक्सा सेसा बारेमा हेर्नु पर्दाखेरि भोलि कुन कुन लोको परेको रहेछ त भन्दाखेरि चाहिँ भोलिको चाहिँ अब लासा चाहिँ तपाईँको मुसा वर्ग र सुँगुर वर्ग, झिवालो अनि फाक्लोको चाहिँ लासा पर्न गएको छ। अनि अर्को चाहिँ गोरु वर्ग, गरुड वर्ग र कुकुर वर्ग, लङ्लो, डुग्लो अनि खिलोको चाहिँ सोक्सा पर्न गएको छ। र अर्को चाहिँ साँप वर्ग र घोडा वर्ग, ढिलो अनि तालोको चाहिँ सेसा पर्न गएको रहेछ। र अब यी तिनवटा लासा सोक्सा सेसाहरू हजुरहरू कुन कुन लोको पर्न गयो राम्रोसँगले याद गरिराख्नुहोस् होला, यी पर्मानेन्ट बस्ने गर्दछ। र भन्दै अब अर्को चाहिँ भोलिको दिनमा पौना पातहरू जाने विषयमा हेर्नु पर्दाखेरि भोलिको दिनमा पौना पातहरू गइहाल्नु परेमा कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि चाहिँ भोलिको यो बुधबारको दिन चाहिँ पौना पातहरू गइहाल्नु परेमा चाहिँ दक्षिण दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ। र अब भोलिको दिनमा दक्षिण दिशा पारेर जान सक्नुहुनेछ। र भन्दै अर्को चाहिँ अब भोलिको यो कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि भोलिको दिनमा कपालहरू काट्नु हुन्छ कि हुँदैन त भन्दाखेरि चाहिँ अब यो भोलिको तिब्बती महिनाको छे चुप्सी 14 गतेको दिन चाहिँ कपालहरू काट्न हुने रहेछ। अब भोलिको दिनमा कपालहरू काटिहाल्यो भने चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ भोलिको दिनमा कपालहरू काटिहाल्यो भने चाहिँ आर्थिक वृद्धि भएर जान्छ भनेर बताएको छ। र अब भोलिको यो कपालहरू काट्ने दिन राम्रो रहेछ, हजुरहरूले काट्न सक्नुहुनेछ। भन्दै अब अन्तमा हामीले समयबारे हेर्नु पर्दाखेरि कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। समय मात्र नभएर शुभ समयलाई हेर्न एकदमै अत्यन्तै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि अब भोलिको कुनै पनि कार्यहरू गर्नको निम्ति समय चाहिँ तपाईँको बिहानको 8 बजेको राम्रो रहेछ, दिनमा तपाईको 3 बजेको राम्रो रहेछ, रात्रिमा तपाईको 7 बजेको राम्रो रहेछ अनि बिहान पाखा 2 बजेको राम्रो रहेछ। यी चारवटा समयहरू राम्रो छ। र भन्दै अब हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा यी चारवटा समयलाई हेरेर गर्न सक्नुहुनेछ भन्दै अब भोलिको योगफलहरू यति नै रहेछ। अब म यो योगफलको भिडियोलाई यहीँ नै समाप्त गर्न पनि चाहन्छु। फेरि पनि म हजुरहरू समक्ष अर्को योगफलको भिडियोहरू लिएर उपस्थित हुनेछु भन्दै हजुरहरूले जे जति हेर्नुहुँदैछ, नयाँहरू हुनुहुन्छ भने मेरो यो च्यानललाई सब्सक्राइबहरू गरिदिनुहोस् होला। जतिजना हेर्नुहुनेछ, जतिजना हेर्नुहुनेवालाहरू हुनुहुन्छ, सबै सबैजनाले लाइकहरू अनि सेयरहरू पनि गरिदिनुहोस् होला, ताकि अन्य सबै सबैजनाले यस विषयमा जान्न सकोस्, बुझ्न सकोस् भन्ने हेतुले। र भन्दै अब हजुरहरूलाई यो ल्हासा सोक्सा सेसा मेवा पर्खा खाम लो इष्टदेवहरूबारे जानकारीको निम्ति हजुरहरूले मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। म हजुरहरूलाई कमेन्ट मार्फत उत्तर दिने प्रयास गर्नेछु भन्दै आज चाहिँ म यहीँबाट हजुरहरू समक्ष बिदा पनि लिन चाहन्छु। लासो थुजिछे।